प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री बनेको 4 महिनामा हुन लागेको पहिलो औपचारिक विदेश भ्रमणलाई कतिपयले कूटनीतिक इतिहासमा निकै चाखलाग्दो र जोखिमपूर्ण अवस्थाका रूपमा पनि विश्लेषण गरिरहेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणको सुरुको तयारीमा तीनवटा एजेन्डा प्राथमिकतामा थिए। एक, बीआरआई परियोजना कार्यान्वयन सम्झौता, दोस्रो पोखरा विमानस्थल ऋण मिनाह र तेस्रो ट्रान्समिसनलाई विस्तार। ओलीको चीन भ्रमणका एजेन्डा के? बीआरआई सम्झौतालाई लिएर सत्ता सहकर्मी काङ्ग्रेस एमाले बीच किन मतभेद? ओलीको चीन भ्रमण राजनीतिक, कूटनीतिक र आर्थिक रूपमा कति अर्थपूर्ण? नेपालमा चिनिया स्वार्थ र चिन्ता के हुन्? बेजिङमा नेपालबारे कस्तो छ बुझाइ? ओलीले चाइना कार्ड खेल्न लागेको प्रचण्डको आशंकामा कति सत्यता? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ पूर्व परराष्ट्र मन्त्री एवं नेकपा एमालेका नेता विमला राई पौडेल, 70 सालमा शेरबहादुर देउवा सरकारका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदी, 80 सालको पुष्पकमल दाहाल सरकारका परराष्ट्र सल्लाहकार रूपक सापकोटा। नमस्कार, म विकास थपलिया, सरोकारको यो अङ्कमा तपाईहरुलाई स्वागत छ। नमस्ते विमलाजी। केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित भएको 4 महिनापछि आफ्नो पहिलो राजकीय भ्रमणका रूपमा चीन जाँदै हुनुहुन्छ, किन?
चीन हाम्रो छिमेकी मुलुक हो, चीन हाम्रो असाध्यै राम्रो साथी हो अनि चीनबाट भ्रमणको लागि निम्तो पनि आएको छ। हामीसँग थुप्रै विकासका आयोजनाहरू छन् जुन हिजो पनि हामीले सम्झौता गरेका थियौँ।
भनेको भारतबाट चाहिँ भ्रमणको निम्ति आएन?
भारतबाट निम्तो आएको खोइ मलाई थाहा छैन, आएको रहेछ भनेदेखि त पछि जानु होला, तर अहिले आएको छ जस्तो मैले बुझेको छैन।
त्यो एउटा अघोषित परम्परा जस्तो थियो, पहिला भारत भ्रमण गर्ने अनि त्यसपछि मात्रै अन्य मुलुकहरूमा जाने। आफ्नो राजनीतिक भ्रमणको सुरुवात चाहिँ भारतबाट गर्ने प्रचलन थियो।
त्यसलाई प्रचलन भन्न नि मिल्दैन के वास्तवमा। पहिला निम्तो भारतले पठाउने गरेको थियो होला र भारतसँग जाने गरेको थियो होला, होइन? त्यो अघोषित परम्परा भन्नुभयो तपाईँले, त्यो परम्परा नै होइन। निम्तो भन्ने कुरा त जसले निम्तो दियो त्यसको त्यो निम्तोमा जाने हो भेट्नको लागि।
भनेको भारतले निमन्त्रणा नगर्नु भनेको चाहिँ भारत असन्तुष्ट भनेर बुझ्न सक्छौँ नि यो कूटनीतिक भाषामा।
त्यो पहिला र पछाडि भन्ने त कुरै हुँदैन। मैले त त्यसरी बुझ्दिनँ, अब मिडियाहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन। अब आवश्यकता अनुसार चाइनाले आउनुहोस्, नयाँ प्रधानमन्त्री हुनुभएको छ, आउनुहोस् छलफल गरौँ भनेर बोलायो, उहाँ जाँदै हुनुहुन्छ। मैले त्यति मात्रै बुझेँ। भोलि फेरि भारतले नि बोलायो भने त्यहाँ पनि जानुहुन्छ।
माओवादी अध्यक्ष प्रचण्डले भने झैँ ओलीले चाइना कार्ड खेल्न खोज्नु भएको त होइन?
त्यो रङ हो, त्यो गलत हो। उहाँले त्यसो भन्नु भएन होला जस्तो लाग्छ मलाई, तर भन्नुभयो भनेर मिडियाले भनेपछि पत्याउनु पनि पर्यो, होइन? तर त्यो कार्ड खेल्ने भन्ने कुरै हुँदैन। यो वास्तवमा यो एकदम असान्दर्भिक विषयमा हाम्रो देशमा धेरै छलफल भइराखेको छ। निम्तो छिमेकीबाट आएको छ, जुन देशबाट निम्तो आयो त्यो देशमा विकासका सहायता सम्बन्धी हाम्रा थुप्रै इस्युहरू छन्, अरू पनि छिमेकी देश भएको भएर अरू पनि कूटनीतिक विषयहरू होलान् जसमा छलफल गर्नको लागि जाँदै हुनुहुन्छ। त्यो भनेको एकदमै कूटनीतिक रूपमा गएको भ्रमण हो र यसलाई चाहिँ को अगाडि को पछाडि, कसले निम्तो दियो कसले निम्तो दिएन, निम्तो नदिएको चाहिँ रिसायो कि भनेर त्यो बट तर किन्तु परन्तु लाउनु पर्ने मैले कुनै कारणै देख्दिनँ।
अरुणजी, विमलाजीले भने जस्तै कूटनीतिमा के हुन्छ, जस्तो एउटा प्रचलन थियो, भारतले बधाई दिएसँगै भ्रमणको पनि निम्तो दिन्थ्यो, एउटा अघोषित परम्परा जस्तो थियो। यसपटक बधाई दियो तर केपी शर्मा ओलीलाई निमन्त्रणा दिएन र 4 महिनापछि आफ्नो पहिलो राजकीय भ्रमण चीनबाट गर्दै हुनुहुन्छ। अब अलिकति इतिहासलाई विगतलाई हेर्ने हो भने हामी के देख्छौँ भने टङ्का आचार्यदेखि पुष्पकमल दाहाल पनि पहिलोपटक चीन जाँदाखेरि भारत असन्तुष्ट भएको देखिएको र उहाँहरू फर्किसकेपछि, चीन भ्रमणबाट फर्किसकेपछि उहाँहरूको कार्यकालमा के भयो हामी देखेका छौँ। कसरी हेर्नुहुन्छ यो कुरालाई?
एक त अन्तर्राष्ट्रिय सम्बन्ध भनेको जहिले तहिले समानान्तर रूपमा एकल स्थितिको रहन्न, त्यो हामीले बुझ्न जरुरी छ। प्रधानमन्त्री मोदीजीसित साइडलाइन वार्ता पनि प्रधानमन्त्री ओलीको भइसकेको अवस्था हो र हरेक देशका प्रधानमन्त्रीका र अब कार्यकारी प्रमुखहरूका आफ्ना आफ्ना चाहिँ मतलब चाहिँ रुटिन हुन्छ, समय सारिणी हुन्छ, रुटिन वर्कहरू हुन्छन् र आफ्नो आफ्ना व्यस्तता हुन्छ। ती सबैलाई मध्यनजर गरेर अब चीन सरकारले पनि आफ्नो व्यस्त, चीनको अब राष्ट्रपतिजी र प्रधानमन्त्रीजीको व्यस्तता ती सबै सेड्युलहरूलाई हेरेर कुन समयमा भ्रमण निर्धारण गर्न सकिन्छ त्यसरी निर्धारण गर्ने हो। भारतमा पनि प्रधानमन्त्रीले आफ्नो व्यस्तता, आफ्ना सबै समय सारणीहरूलाई हेरेर कसरी चाहिँ मतलब एकअर्कासित वार्ता गर्नुपर्छ, भ्रमणै गर्ने हो कि नगर्ने हो अथवा भ्रमण गरेर वार्ता गर्ने, त्यसरी तय हुने हो। यसरी भारतमा चाहिँ तय भयो त भारतमा तय भएन, भारत होइन,
पहिला भारत जाने कि चीन जाने भन्ने कुराले कूटनीतिमा अर्थ राख्छ कि राख्दैन?
यसले खास अर्थ राख्दैन। तपाईँले जबसम्म चीनमा गएर भारतको विपक्षका विषयहरूलाई चीनको तुष्टिकरणका लागि उठाउने फितलो कूटनीति जो पञ्चायतकालमा भएको थियो हामीहरू गर्दैनौँ र भारतमा गएर चीनको विषयमा कुरा लगाएर स्याखुलले पल्टिने किसिमको जुन कूटनीति जबसम्म हामीहरूले गर्दैनौँ तबसम्म यस्ता भ्रमणले अथवा त्यहाँ उठाएका एजेन्डाले एकअर्काका सम्बन्ध प्रभावित हुन्छन् भन्ने कुरा मलाई त विश्वास छैन, मलाई विश्वास छैन।
तर प्रधानमन्त्री ओलीले भारत भ्रमणका लागि प्रयत्न गर्नुभएको तर त्यो सफल नभइसकेपछि चीन गएको भन्ने चर्चा पनि छ। जब उहाँ संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभयो, त्यहाँ चीनका विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री लीको भ्रमणको निमन्त्रणा बुझाउनु भयो र त्यसपछि चीन भ्रमण जाने वातावरण सिर्जना भयो भनेर सुनिन्छ। र त्यही अवसरमा भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेट भयो, तर त्यो भेटले फेरि उता जाने जुन प्रयत्न थियो त्यसलाई चाहिँ त्यो प्रयत्न सफल हुन पाएन, दिएन भन्ने खालका चर्चाहरू पनि सुनिन्छ।
होइन, यसमा यस्तो के छ भने नेपालमा चाहिँ भारतको बारेमा गरिएका यस्ता टिप्पणीहरूको टिआरपी राम्रो छ र जहाँसम्म के प्रथम पात्र भनेको ओलीजीले त्यो टिप्पणी गर्नु पर्यो होइन, कि परराष्ट्र मन्त्रालय हो सम्बन्धित निकाय त्यहाँबाट टिप्पणी आउनु पर्यो, कि भारतको सम्बन्धित पक्षबाट टिप्पणी आउनु पर्यो होइन। अन्यथा त मिडिया ट्रेन्डिङबाट मात्रै हेरेर चाहिँ कम्तीमा एकपटक सिस्टममा बसिसकेको मान्छेले चाहिँ आफ्नो धारणा बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो।
रूपकजी, प्रधानमन्त्री ओलीको अहिलेको चीन भ्रमणलाई तपाईँले कसरी हेर्नुभएको छ? अघि हामीले बहस गरे चाहिँ बाहिर पनि कतिपय बुद्धिजीवीहरूले चाहिँ पहिले भारतमा भ्रमण गर्नु पर्थ्यो, हाम्रो चाहिँ एउटा चाहिँ अघोषित परम्परा जस्तो छ, यसले चाहिँ भारत असन्तुष्ट हुन्छ, हाम्रो भारतसँग कूटनीति बिग्रन सक्छ, राजनीति बिग्रन सक्छ भनेर चर्चा बहस पनि गरिरहेका छन्। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ?
विगतमा हुने वैदेशिक द्विपक्षीय वैदेशिक भ्रमणको एउटा प्रचलन अथवा परम्परालाई हेऱ्यौँ भनेदेखि सामान्यत सबैजसो प्रधानमन्त्रीहरू भारतको भ्रमणबाट आफ्नो वैदेशिक द्विपक्षीय भ्रमण सुरु गर्नुभएको छ। एकाध यहाँ उल्लेख भए जस्तै एकाध
टङ्कप्रसाद आचार्य, पुष्पकमल दाहाल हो।
प्रधानमन्त्रीहरूले भारतको भ्रमण नगरिकन चीनको भ्रमण गर्नुभएको छ। त्यसले चाहिँ हाम्रो छिमेक नीति अथवा भारतमा केही असहज महसुस भएको भन्ने यो पृष्ठभूमिका कारणले गर्दाखेरि अहिले प्रधानमन्त्री चीनमा गइराख्दै गर्दाखेरि यसले चाहिँ कतै हाम्रो छिमेकी सम्बन्ध भारतसँगको सम्बन्धमा केही प्रभाव पार्छ कि भनेर हेरिएको चाहिँ साँचो हो। दोस्रो सन्दर्भ भनेको चाहिँ अहिले प्रधानमन्त्री चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र चीनको भ्रमणमा उहाँको जाने जुन एजेन्डाहरू छ त्यो कार्यसूचीले पनि केही हदसम्म चाहिँ यो विषयलाई अलिकति मलजल गरेको जस्तो लाग्छ मलाई। जुन आशंका बिचमा चाहिँ देखा परेको छ त्यो चाहिँ किनकि हामी सबैलाई थाहा छ अहिले प्रधानमन्त्री चीनमा जाने
तपाईँले भन्न खोज्नुभएको चाहिँ प्रधानमन्त्रीसँग ठोस कार्यसूची छैन, तर उहाँ भ्रमणको लागि भ्रमण गर्दै हुनुहुन्छ।
होइन मैले भन्न खोजेको उहाँ चीनमा गएर जाने सम्भावित कार्यसूची छ, मैले छैन भन्न खोजेको होइन, तर त्यो सम्भावित कार्यसूचीमा चाहिँ जुन मुख्य दुईवटा राजनीतिक शक्तिहरू मिलेर अहिले सरकार बनेको छ त्यसको बिचमा जुन मतान्तर छ, मतभेद छ र त्यो विषय चाहिँ हाम्रो यहाँको विषय पनि हो, डोमेस्टिक विषय पनि हो, तर त्यो सँगसँगै अहिले जुन विश्व राजनीति र क्षेत्रीय राजनीतिमा पनि जुन प्रतिद्वन्द्विता विकास भइराखेको छ नि त्यसको आलोकमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यो भ्रमणलाई अलि चासोपूर्वक र अलिकति अर्थपूर्ण ढङ्गबाट चाहिँ सबैले हेरेको चाहिँ देखिन्छ।
मतभेद र प्रधानमन्त्री ओलीको चीन भ्रमणको तयारी हुँदै गर्दाखेरि पुष्पकमल दाहाल एकीकृत नेकपा माओवादीका अध्यक्षले के स्टेटमेन्ट दिनुभयो भने ओलीले चाइना कार्ड प्रयोग गर्नको लागि यो भ्रमण गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ यसलाई कसरी बुझ्नुहुन्छ?
हामी सबैलाई थाहा छ प्रधानमन्त्री बनिसके पछाडि प्रधानमन्त्री ओलीले भारतको भ्रमणको प्रयत्न गर्नुभएको छ र त्यो भ्रमणको तयारीका लागि अथवा त्यसको व्यवस्थापनका लागि चाहिँ होइन यहाँ व्यक्त भए जस्तै संयुक्त राष्ट्रको महासभामा भाग लिने क्रममा साइडलाइन वार्तामा पनि द्विपक्षीय कुराकानी भयो र हामी सबैलाई के एउटा अनुमान थियो भनेदेखि अब प्रधानमन्त्रीको पहिलो वैदेशिक भ्रमण चाहिँ भारतबाट हुन सक्छ भन्ने एउटा सन्देश नजानी ढङ्गबाट प्रवाह भएको पृष्ठभूमिमा चाहिँ अब एकाएक जुन चीन भ्रमणमा जाने जुन कार्यसूची सार्वजनिक भयो, समाचार सार्वजनिक भइसके पछाडि चाहिँ अब
यो बाहिर भनिए झैँ ठानिए झैँ प्रयत्न भारत भ्रमणको थियो, त्यो असफल भइसकेपछि एकाएक चीन भ्रमण
हो विगतको एउटा जुन पृष्ठभूमि र अहिले प्रयत्न गर्दा गर्दै पनि भारतबाट चाहिँ त्यो भ्रमणको व्यवस्थापन नभइसके पछाडि चाहिँ चीनमा जान लागेको भन्ने जुन सन्देश आइसके पछाडि चाहिँ कतै यो चाहिँ अलिकति हिजो जसरी चाहिँ विगतमा नेपालका केही प्रधानमन्त्री अथवा शासकहरूले चाहिँ यो कार्ड थ्योरीमा केही हदसम्म प्रयोग भएको देखिन्छ, त्यसको त्यो गर्न खोजेको हो कि त्यो गर्दाखेरि चाहिँ राष्ट्रको हितमा हुँदैन, हाम्रो छिमेक नीति अथवा हामीले छिमेकी सम्बन्धमा चाहिँ त्यसले प्रभाव पार्न सक्छ।
ग्रिन सिग्नल नआएपछि
त्यसको भन्दा पनि चीनसँगको महत्त्वलाई बुझेर चीन हाम्रो एउटा असल छिमेक हो र चीनसँग हाम्रो जुन प्रकारको आर्थिक साझेदारी विकास भइराखेको छ त्यो महत्त्वका साथ हामी त्यहाँ जानुपर्छ कि न कि त्यसलाई देखाउनको लागि अथवा त्यहाँ गएर अर्कोलाई प्रभावित पार्नको लागि होइन कि हामीले ठोस योजनाका साथ चीन भ्रमणमा जानुपर्छ भन्ने कुरा चाहिँ व्यक्त भएको जस्तो लाग्छ।
हुन्छ। बिमलाजी, प्रधानमन्त्री ओलीको ठोस योजना कार्यक्रम के छ? फेरि प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेससँग त चीनको भ्रमणका एजेन्डालाई लिएर मतभेद पनि देखिएको छ र चाइनालाई एउटा चाहिँ कूटनीतिक कार्डका रूपमा मात्रै प्रयोग गर्न खोजिएको हो कि भन्ने आशंका पनि उहाँले जनाउनु भयो।
पहिलो कुरा त मैले अघि नै भनिसकिसकेँ, यो कार्ड सार्डको कुरो हुँदै होइन।
तपाईँ के भन्नुहुन्छ?
हामी एकदमै मनस्थितिमा हामी आफूले आफूलाई डिभ्यालुएट गरेको हो।
तर वास्तविकता के हो भने परराष्ट्र मन्त्री आरजु देउवा राणालाई भारत भ्रमणको तयारीका लागि भारत पठाइएको थियो, प्रयत्न भएको थियो, त्यो सफल हुन नसकिसकेपछि ओली चाइना जाँदै हुनुहुन्छ।
अब म हिजो प्रधानमन्त्रीज्यूले हामीलाई बोलाउनु भएको थियो, पूर्व परराष्ट्र मन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरूलाई बोलाउनु भएको थियो। सबैभन्दा आधिकारिक भनाइ भनेको हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएको र आरजु देउवा परराष्ट्र मन्त्रीले भन्नुभएको कुरा नै हो, अरू कुरा होइन। उहाँहरूले भन्नुभएको अनुसार अब यो आरजु के परराष्ट्र मन्त्रीलाई भारत भ्रमणको निम्तोको लागि उहाँ पठाइएको, तयारीको लागि उहाँ पठाइएको भन्ने कुरा अफिसियल रूपमा मलाई थाहा छैन। हामीले मिडियामा सुनेका कुराहरू हुन्, के थियो भिजिटको अर्थ के कसो थियो त्यो पनि थाहा छैन। मलाई चाहिँ के मन पर्दैन भने एउटा छिमेकीले बोलायो अनि हामीले अर्को छिमेकीले बोलाएको छैन, अर्को छिमेकीले नबोलाइकन म तिम्रोमा आउँदिनँ। छिमेकी त दुइटै बराबर हो। छिमेकी सम्बन्ध हामी एकदमै सन्तुलित रूपमा छिमेकी सम्बन्ध राखेका छौँ र दुवै हाम्रो लागि एकदमै महत्त्वपूर्ण छिमेकीहरू हुन्। त्यसले गर्दाखेरि भ्रमणको निम्तो आइसकेपछि आफ्नो देशको आवश्यकता हेरेर र आफ्नो समय सन्दर्भ, उहाँले अघि नै भन्नुभयो, समय हेरेर अनि आफ्नो देशको आवश्यकता हेरेर भ्रमण गर्ने हो।
यो पटकको राजनीतिक अवस्था र हाम्रो आवश्यकतालाई हेर्ने हो भने प्रधानमन्त्री ओलीको चीन भ्रमणको आवश्यकता किन?
त्यो भएर उहाँ जानुभयो हो, त्यही म भन्दैछु। पहिलो कुरा त्यो भएर भ्रमण कहाँ गर्ने किन गर्ने भन्ने कुरा देशको राष्ट्र प्रमुखको, प्रधानमन्त्रीज्यूको, कार्यकारी प्रमुखको निर्णयको कुरो भयो होइन।
एजेन्डाहरू के छन्? ठोस एजेन्डाहरू।
निम्तो गर्ने नगर्ने अरू देशको कुरो भयो। अनि निम्तो गरिसकेपछि पनि कहाँ जाने भन्ने कुराको निर्णय चाहिँ आफ्नो देशको आवश्यकता, आफ्नो समय मिलेको कुरा र अर्जेन्सी के छ, त्यो अर्जेन्सीको ले डिसिजन गर्ने भयो।
हो हो
त्यो भएर त्यो यो विषय एकदमै असान्दर्भिक विषयमा धेरै छलफल गर्नु हुँदैन भन्ने मेरो एउटा है।
हो।
दोस्रो, घुम्न जानुभएको त प्रधानमन्त्री पक्कै होइन। हिजो उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने हामीसँग चीनसँग सम्बन्धित धेरै परियोजनाहरू पहिला पनि निर्णय भइसकेका परियोजनाहरू छन्। प्रधानमन्त्री प्रचण्डज्यू चाहिँ पहिला प्रधानमन्त्री हुँदैखेरि पनि कुराहरू छन्।
जस्तो कि मलाई 3-4 वटा विषय, तपाईँ फेरि हिजो प्रधानमन्त्रीसँग छलफलमा बसेको मान्छे पनि हुनुहुन्छ, व्यक्ति पनि हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री पार्टीको नेकपा एमालेबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ।
हो,
के छन् प्रधानमन्त्रीको यसपटकका मुख्य मुख्य एजेन्डाहरू के छन्?
मैले त्यही भन्नु लागेको, त्यही भनेको विकासको साझेदारी एउटा महत्त्वपूर्ण कुरा नै हो। उहाँले पहिला आफ्नो पहिलो चीन भ्रमण, योभन्दा अगाडि प्रधानमन्त्री हुनुहुँदाखेरि गर्नुभएको पहिलो चीन भ्रमणमा ट्रान्सपोर्ट एन्ड ट्रान्जिट ट्रेटी भएको थियो होइन।
हो,
त्यस सम्बन्धी धेरै परियोजनाहरू सुरु गर्ने अवस्थामा थिए। कति चाहिँ हाम्रो अहिले छलफल निर्णय उनै भइरहेको छ, स्टडीहरूको उसमा छन्, कति चाहिँ अझै आउनुपर्ने छ। त्यो तर भइरहेका सम्झौताहरूलाई कसरी कार्यान्वयन राम्रोसँग गर्न सकिन्छ, नेपालको तर्फबाट केही समस्याहरू छ भने हामीले कहाँ फुकाउनुपर्छ अनि चाइनाको तर्फबाट केही समस्या छ भने कहाँ फुकाउनुपर्छ, भइरहेका सम्झौताहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने एउटा हो।
भनेको नयाँ सम्झौता हुँदैन, भइरहेको सम्झौताहरू किन अल्झिएर बसेका छन् भन्ने कुरा बुझ्नको लागि मात्रै जाँदै हुनुहुन्छ?
उहाँको मुख्य होइन, नयाँ पनि हुनसक्छ, तर पहिलो एजेन्डा भनेको अहिले भइराखेको हाम्रो सम्झौताहरूलाई अगाडि बढाउने कुरा छँदैछ होइन।
हो,
दोस्रो भनेको अब हाम्रा प्राथमिकता के हुन्? प्रधानमन्त्रीज्यूले प्रष्ट रूपमा हिजो 3-4वटा प्राथमिकताहरू राख्नु भएको छ। पहिलो कुरा भनेको ट्रान्सपोर्ट नै हो, कनेक्टिभिटी हो। नेपालको लागि अहिलेको सबैभन्दा ठुलो मुद्दा भनेको कनेक्टिभिटी नै हो। कनेक्टिभिटी सडकबाट हो कि एयरबाट हो कि रेलबाट हो कि अब कहाँबाट हो होइन, त्यो कनेक्टिभिटी छ।
पहिलो कनेक्टिभिटी हो,
डिजिटल कनेक्टिभिटीका कुरा पनि आएको छन्, टेक्नोलोजीकै कनेक्टिभिटीका कुरा पनि आएका छन् अहिले। त्यो भएर महत्त्वपूर्ण कुरा भनेको कनेक्टिभिटी हो। त्यो एजेन्डामा चाइनाले हामीलाई कसरी सपोर्ट गर्न सक्छ, हामीले के गर्न सक्छौँ, यो फेरि हाम्रो यो माग्ने प्रवृत्ति मात्रै पनि होइन कि हामी जाँदैछौँ भने हामीले चाइनाको लागि हामी कसरी युजफुल हुन सक्छौँ र हामीलाई चाइनाले हाम्रो विकासमा कसरी सहयोग गर्न सक्छ भन्ने कुरा हो।
हामीले दिने कुराहरू पनि छन्। पहिलो कनेक्टिभिटी भयो, दोस्रो के हो?
कनेक्टिभिटी भयो। दोस्रो उहाँले चाहिँ जलस्रोतबाट हामीले विद्युत उत्पादनका कुराहरू गरिराखेका छौँ, हाम्रो प्राथमिकताको क्षेत्र पनि हो। अहिले हामी बङ्गलादेश र भारतसँग चाहिँ विद्युत व्यापार गर्न सुरु गरिसकेका छौँ, चाइनासँग पनि हुनसक्छ। भनेपछि ट्रान्समिसन लाइनहरूको इन्फ्रास्ट्रक्चर विशेष गरिकन भौतिक पूर्वाधारमा, ठुल्ठुलो भौतिक पूर्वाधारमा सहयोग गरेर विशेष गरी उत्तरतिरको ट्रान्समिसन लाइनमा काम गर्न सकिन्छ भन्ने कुरा छ।
ट्रान्समिसन।
तेस्रो उहाँले एकदमै क्याटेगोरिकल्ली भन्नुभएको टुरिज्मको कुरा हो। विशेष गरिकन हामी पर्यटक चाहिँ जति सक्दो धेरै पिपुल टु पिपुल कनेक्टिभिटीका कुरा पनि आएका छन्, त्यहाँका जनता र यहाँका जनताहरूलाई कसरी चाहिँ नजिक ल्याउने भन्ने खालका कुराहरू छन्। चौथो उहाँले एकदमै धेरै इम्फासिस दिएर भन्नुभएको भनेको उत्पादनमा कसरी हामीले साझेदारी गर्न सक्छौँ।
तपाईँले एउटा बुँदा छुटाउनु भयो, बिआरआई।
बिआरआई पनि भन्छु मैले त्यो यो, किनभने अहिले चाइनाले हेर्ने सबै सम्झौताहरू बिआरआईकै फ्रेमवर्कमा राखेर हेर्छ, त्यो भएर बिआरआईलाई छुट्याएर हेर्न त मिल्दै मिल्दैन। तर उहाँले दिनुभएको हाम्रा देशका प्राथमिकता भनेका यी 4-5वटा प्राथमिकता हुन् जुन चाहिँ उत्पादनमा
अनि हामीले चाहिँ त्यसलाई फेरि स्वीकार गरेको सबै चाइनाका परियोजनाहरू बिआरआई अन्तर्गत उनले एउटै बास्केटमा राखेर चाहिँ हामीलाई पस्किँदैछ भने त्यसलाई हामीले फेरि स्वीकार गरेको अवस्था हो।
स्वीकार त हामीले बिआरआईमा हामीले सम्झौता त 2017मै गरेको जस्तो लाग्छ मलाई होइन।
हो, 2017मा भएको थियो।
हामीले चाहिँ हामी बिआरआईलाई सहयोग गर्छौँ अथवा बिआरआईसँग हाम्रो चाहिँ we agree भन्ने खालको कुरा त हामीले त्यति बेलै गरेको हो, तर परियोजनाहरूको आदान प्रदान भएको छैन। मेरो विचारमा अहिले उहाँहरूले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूले के भन्नुभएको छ भने 10वटा जति परियोजनामा हामी हाम्रा प्राथमिकताका परियोजनामा हामीले गृह कार्य गरिराखेका छौँ र 10वटा जति गृह कार्य गरेर हामीले चाहिँ चाइनाको समकक्षीहरूलाई पठाएका छौँ। त्यहाँबाट के जवाफ आउँछ र त्यसपछि हामी फेरि बसेर त्यसलाई निर्णय गर्छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि ठ्याक्कै यही परियोजना भन्न त मिलेन। रेल आयो भोलि फर इक्जाम्पल होइन, केरुङबाट काठमाडौँ रेल आउने भनेर भनेका छौँ। रेल त टन्न चाइनिज सामान बोकेर आउँछ, फर्किँदाखेरि के लिएर जान्छ, हामीले के फर्काउने भन्दाखेरि त उत्पादनको कुरा त आयो नि, त्यो करिडोर डेभलपमेन्टको कुरा आयो होला, उत्पादनका कुराहरू आयो होलान्, टेक्नोलोजीका कुराहरू आयो होलान्।
हो,
त्यो भएर उत्पादनमुखी प्रविधिहरूमा पनि कसरी साझेदारी हुन सक्छ, कसरी सपोर्ट पाउन सक्छौँ। त्यसपछि भौतिक पूर्वाधारका कुरा छँदैछन् र जलस्रोतका कुरा छन्, कसरी विद्युत व्यापार गर्न सक्छ।
हुन्छ। अरुणजी,
प्राथमिकता यही भन्नुभएको छ उहाँले।
ओली चीन जाँदै गर्दाखेरि प्रमुख सत्ता साझेदार र यो गठबन्धनको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेससँग त त्यो एजेन्डालाई लिएर पनि मतभेद देखियो नि, के भन्नुहुन्छ?
मतभेदै हो भनेर त म भन्दिनँ होइन, मतभेद छैन।
बिआरआईमा त मतभेद नै छ।
काङ्ग्रेसले कसरी के 17मा गरेको बिआरआईको एग्रिमेन्टलाई डिसोन गरेको छ, कहीँ गरेको छ? यो एउटा चाहिँ यति सस्तो किसिमले पनि प्रचार नगरौँ कि
कङ्ग्रेसले प्रष्ट रूपमा भनेको छ हामी लोन लिँदैनौँ, अनुदान सहायता मात्रै लिन्छौँ भनेर कङ्ग्रेसले भनेको त अलिकति कूटनीतिक भाषा बुझ्ने हो भने त त्यसलाई अस्वीकारै गरेको हो नि।
कम्युनिस्टहरू जतिलाई होइन हाम्रो होइन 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 सुन्नुहोस्, बिआरआई अन्तर्गत आउने परियोजना कुन हो पहिले त्यो सेलेक्ट हुनु पर्यो। कसैले फ्ल्याट अन्धकारमा भन्न सक्दैन, यस अथवा नो। जुन एसर्टिभ एन्सर प्रेसले चाहन्छ नि त्यो हामी दिन सक्दैनौँ कम्तीमा। पहिले परियोजना सेलेक्ट हुनु पर्यो।
तर प्रकाश शरण महत जो नेपाली काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ उहाँले त ठाउँ ठाउँमा भाषण गरेर हामी बिआरआईलाई स्वीकार गर्न सक्दैनौँ भन्नुभयो। सभापति शेरबहादुर देउवाले जनकपुरमा गएर बिआरआईलाई हामी अनुदान सहयोगको रूपमा मात्रै, अनुदानमा मात्रै भन्नुभएको छ है, उहाँले स्वीकार गर्न सक्छु भन्नुभयो।
अनुदान मैले त उहाँले अनुदानमा मात्रै भन्नुभयो, प्रकाश शरण महतले पनि मेरो नोटिसमा त अनुदानकै कुरा गर्नुभएको छ, बिआरआईलाई फ्ल्याटली अस्वीकार गरेको भनेर उहाँले पनि भन्नुभएको छैन है। एक दोस्रो कुरो, अनुदानै पनि राष्ट्रिय स्वार्थमा हुनु पर्यो क्या। भारतको सबैभन्दा ठुलो जनसङ्ख्याको पकेटसँग हामीहरू चाहिँ मतलब प्रत्यक्ष जोडिएका छौँ।
र हाम्रो उत्पादनको उपभोक्ता भनेको प्राकृतिक रूपमा स्वाभाविक रूपमा चाहिँ मतलब भारत हो। के मान्छे इमोसनल छन्, त्यो सुन्दा मान्छेलाई मजा लाग्छ। 5200 मिटरको हाइटबाट high tension ultra high voltage transmission line लगेर नेपालभन्दा 8 गुणा ठुलो जोग्राफी भएको तिब्बतमा 32 लाख जनसङ्ख्यालाई के बिजुली बेच्ने हो? यस्ता कुराहरू चाहिँ मतलब त्यो इमोसनल्ली गर्दाखेरि काहीँ बिक्री होलान् होइन, एउटा जनताको इमोसनलाई सम्बोधन होला र भोट आउला, त्यो अलग विषय हो।
हुन्छ
तर प्र्याग्मेटिक रिलेसन स्थापित गर्न पनि जसरी भने सही कुरो हाम्रा मानिसहरूले डिप्लोमेटहरूले पनि गरेनन् भने, संवादमा सही कुरोहरू गरेनन् भने बिना पत्तामा फसिन्छ नि त।
हुन्छ
होइन, जस्तो एमसिसीमा हामीहरू बिना पत्तामा चाइनासित फसेनौँ, बिना पत्तामा फस्यो, फस्ने बरु इन्डियासित फस्नु पर्थ्यो, किन उसको चाहिँ मतलब बोर्डर क्रस गरेर जाने, फस्यौँ बिना पत्तामा चाइनिज। त्यस कारण बुद्धिहीन काम हामीले धेरै काम गरेका छौँ पहिले पनि, त्यो स्वीकार गर्नुपर्छ। र अहिले जुन तपाईँले भन्नुभयो फ्ल्याटली काङ्ग्रेस चाहिँ चीन विरोधी र बीआरआई विरोधी, कम्युनिस्ट जति चीन समर्थक र बीआरआई समर्थक भन्ने त्यस्तो फ्ल्याट छैन।
हो,
एक दोस्रो पनि तपाईँको भाष्य म परिवर्तन गर्न चाहन्छु। चीनमा बुद्धिजीवी भए पनि अब तपाईँहरू जहाँबाट आयो तपाईँ मार्फत आएको भाष्यलाई यो परिवर्तन गर्नुपर्छ।
मेरो भाष्य होइन, बुद्धिजीवीहरूको भाष्य हो त्यो।
टङ्क प्रसादजी आएर पनि के अभिगत भयो, पुष्पकमलजी आएर पनि यहाँ चाहिँ मतलब के अभिगत भयो चाइना भ्रमणबाट आएर भन्ने तपाईँले जुन कुरो अघि उठाउनु, अनि टङ्क प्रसादजीको त्यस्तो भयो भने त झन् केशरजङ अरे के अरे केआई सिंह त 111 दिन मात्रै टिके त, चाइना त गएका थिएन नि त तिनी।
हो,
मातृका प्रसाद कोइराला किन टिकेनन्? चाइना त गएका थिएन नि त। त्यसकारण नेपालका सबै इन्स्टेबिलिटीमा त प्रधानमन्त्रीहरू बहिर्गमित भएको कारण चाइना भ्रमणले हो भन्ने भाष्य आफैमा गलत छ है।
हुन्छ। रूपकजी, अब सत्तापक्षीहरू त चाइना भ्रमणमा प्रधानमन्त्रीको एजेन्डालाई लिएर एक ठाउँमा छन् भन्ने विश्लेषण उहाँहरूले गर्नुभयो, तपाईँलाई त्यस्तै लाग्छ?
राजनीतिक पार्टीहरू सत्ताको बागडोर हुँदाखेरिको एउटा खालको सोच अथवा एउटा खालको अवस्था होइन, सत्ताको बाहिर हुँदाखेरिकोमा एउटा स्थिति। तर मलाई एउटा खुसीको कुरा हामीले के हेर्न सक्छौँ भनेदेखि बेल्ट एन्ड रोड इनिसिएटिभको यो सहकार्यलाई हेर्ने हो भनेदेखि चाहिँ 17मा चाहिँ कङ्ग्रेस र माओवादीकै बिचमा सरकार थियो।
हो, प्रकाश शरण महत परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले नै सिग्नेचर गर्नुभएको।
पछिल्लो हामीले हेर्ने हो भनेदेखि पारवन यातायात तथा पारवन सम्झौता गर्ने बेलामा केपी ओली र माओवादीको सरकारको बेलामा थियो। र पछिल्लो समय जुन अहिले हामी सबैभन्दा सर्वाधिक बहस भइराखेको जुन बीआरआई कार्यान्वयन सम्झौता अथवा योजनाको सम्बन्धमा छ, त्यो प्रस्तावित गर्दाखेरि पनि मलाई लाग्छ कुनै न कुनै रूपमा चाहिँ मूल राजनीतिक पार्टीहरू चाहिँ सरकारमा अथवा सहकार्यमा देखिन्छन्। त्यसले गर्दाखेरि यहाँ मैले अहिले राख्न खोजेको कुरा चाहिँ हामीले बोलीचालीमा अथवा देखवाटी रूपमा चाहिँ हामी बीआरआई स्वीकार गरिसकेका छौँ, बीआरआईलाई हामीले मा कुनै आपत्ति छैन भन्ने खालको जस्तो देखिन्छ। तर मलाई लाग्छ हामी ठ्याक्कै त्यो फ्रेमवर्कमा जुन चीनले प्रस्ताव गरेको अथवा नेपाल र चीनले बीआरआई छाताभित्र हामीले हाम्रो चरित्रको संरचना पनि बनाएका छौँ, जसलाई हामीले multi connectivity, trans Himalayan multi connectivity network भनेका छौँ होइन। त्यसलाई कार्यान्वयनमा जाने कुरामा चाहिँ जुन प्रकारको तदारुकता, जुन प्रकारको राजनीतिक इच्छा शक्ति, जुन प्रकारको यहाँ म एकदमै सहमत छु कि हामीले सन् 2017 देखि अहिलेसम्म आइपुग्दाखेरि हामी बीआरआई को त्यो छाता संरचनाभित्र रहेर कस्तो प्रकारको परियोजनाहरू नेपालले अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ धेरै छलफल भइराखेको छैन। र कुनै न कुनै रूपमा, किनकि तपाईँले हेर्नुभयो भने पछिल्लो समय विश्व राजनीतिमा जसरी भूराजनीति अलि पेचिलो हुँदै गयो त्यसको प्रभावले पनि हुनसक्छ, किनकि अहिले मुख्य राजनीतिक शक्तिहरू चाहिँ जस्तो अमेरिका, भारत,
रूपकजी, अब मलाई यही कुरा ठ्याक्कै तपाईँले उठाउनु भएको कुरा बताइदिनुहोस् त, नेपालले चाइनाको फ्रेमवर्क अनुसारको बीआरआई सम्झौता गर्यो भने भू राजनीतिमा पर्न सक्ने प्रभाव कस्तो हुन्छ?
मैले चीनले प्रस्ताव गरेको बीआरआईको फ्रेमवर्क भन्न खोजेको होइन, त्यसको मोडालिटी तपाईँले हेर्नु भनेदेखि पछिल्लो 3वटा जुन सम्मेलनहरू भए त्यो सम्मेलन पछाडि चीनले पनि त्यसमा धेरै सुधारहरू भएका छन्। र पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि बीआरआई कार्यान्वयन भएका 140वटा भन्दा बढी देशहरू, 150वटा भन्दा बढी संस्थाहरू देशसहितको संस्थाहरू, अरू अन्तर्राष्ट्रिय संस्थाहरूले पनि समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। त्यहाँ हेर्ने हो भनेदेखि पछिल्लो समय हामीले हेर्ने हो भनेदेखि हाम्रै नजिकका मुलुकहरूले पनि त्योबाट लाभ लिन सकिराखेका छन्, होइन? एकाध मुलुकहरूलाई छोडेर हामीले हेर्ने हो भनेदेखि पछिल्लो समय तपाईँले हेर्नु भनेदेखि इन्डोनेसियाको कुरा गर्नुहोस्, मलेसियाले बिचमा चाहिँ अलमल गरिराखेको थियो, अहिले फेरि त्यसलाई चाहिँ अगाडि बढाउन खोजिराखेको छ। लाओसको कुरा हेर्नु भनेदेखि, मङ्गोलियाको कुरा हेर्नु भनेदेखि र हाम्रा छिमेकमा एक दुईवटा ठाउँमा चाहिँ केही कमीहरू भए, जसको कारणले गर्दाखेरि हाम्रो नेपालको बीआरआई सम्बन्धीको बस चाहिँ ओझेलमा पर्यो। त्यसैले नै मलाई लाग्छ हाम्रो होल बीआरआईको त्यो बसलाई चाहिँ एक हिसाबले कब्जा गर्यो। यो चाहिँ ऋणको पासो हो, यो चाहिँ होइन होइन अर्को मैले भन्दैछु, अर्को चाहिँ के हो त भन्दाखेरि यो बीआरआईलाई हेर्ने दृष्टिकोण त विभिन्न देशहरूको फरक छ।
भनेको भू राजनीतिमा यसले कुनै प्रभाव पार्दैन। हामीले बीआरआई सम्झौतामा हस्ताक्षर गरेर आयौँ भने
विकासशील मुलुकहरूको ग्लोबल साउथको एउटा सकारात्मक धारणा छ भनेदेखि विकसित मुलुकहरू जस्तो अमेरिका, भारतको मैले होइन भन्न खोज्दै थिएँ, उहाँहरूको चाहिँ पहिला यसमा सहभागी नहुने नीति थियो। पछिल्लो समय जसरी विश्व राजनीति, भू राजनीति अलि पेचिलो हुँदै गयो, त्यो पछाडि चाहिँ यसलाई अरू मुलुकहरूलाई पनि रोक्ने अथवा सकेसम्म सहभागी नभइदिए हुन्थ्यो, अथवा त्यो बीआरआईको परियोजनालाई चाहिँ नलिए हुन्थ्यो, अथवा त्यो कार्यक्रममा नगइदिए हुन्थ्यो भन्ने कुनै न कुनै रूपमा चाहिँ हाम्रो राजनैतिक पार्टीहरूमा, राजनीतिक नेतृत्वमा चाहिँ त्यसको मनोवैज्ञानिक दबाब प्रभाव चाहिँ परिराखेको छ।
हो। विमलाजी, अब म यही कुरा राख्दैछु कि नेपालका राजनीतिक दलदेखि सरकारसम्मलाई बीआरआईमा सम्झौता गर्दाखेरि हामीलाई खास गरी वेस्टर्न कन्ट्रीहरूबाट दबाब आउँछ भन्ने जुन मनोविज्ञान छ, डर छ, त्रास छ, यो बिचमा यो सरकारले बीआरआई सम्झौतामा हस्ताक्षर गर्छ कि गर्दैन, अथवा गर्दैन भने किन गर्दैन? किनकि अहिले त सबै दलहरू कङ्ग्रेससहितका, तपाईँहरूको दाबी अनुसार त कङ्ग्रेससहितका दलहरू बीआरआईमा एकमत हुनुहुन्छ।
अब चाइनाले, मैले अघि नै भने, चाइनाले गर्ने सबै सहयोगहरू अहिले बीआरआईकै फ्रेममा राखेर गरेको छ। तर बीआरआई भनेको एकदमै सीमित रूपमा बुझ्नु पनि भएन। त्यो बिचमा चाहिँ हाम्रा थुप्रै खालका आर्थिक, सामाजिक, भौतिक विकासको र साझेदारीका कुराहरू छन्, होइन? अब त्यसमा एकदम शिक्षा, स्वास्थ्य, डिसास्टर, विपद व्यवस्थापनदेखि लिएर होइन, यस्ता एकदमै सफ्ट खालका कम्पोनेन्टहरू पनि छन्। कति अनुदानमा हुने कुराहरू छन्, कति लोनमा हुने कुराहरू छन् भनेदेखि कति चाहिँ जोइन्ट फन्डिङमा हुने कुराहरू पनि छन्, होइन? यो भनेको साझेदारी नै हो, एउटा देशले दिने अर्को देशले लिने भन्दा पनि यो साझेदारी हो।
ठिक छ, सिधा मेरो प्रश्नको जवाबको अपेक्षा चाहिँ बीआरआईमा ओली सरकारले सम्झौता गरेर आउँछ कि आउँदैन?
अब होइन, सम्झौता केमा गर्नुहुन्छ? हिजो उहाँहरूले ब्रिफ गरे अनुसार चाहिँ उहाँहरूको दुईटा सरकारमा साझेदार दलहरूको बिचमा छलफल भइरहेको छ र अलमोस्ट उहाँहरू कुन कुन परियोजनामा हामी अगाडि लैजान्छौँ र कुन कुन परियोजना हामीले साइन गर्छौँ भन्ने कुरामा उहाँहरू अलमोस्ट एग्री गर्ने ठाउँमा हुनुहुन्छ। तर त्यो अब भएको छ कि छैन म अहिले ठ्याक्कै भन्न सक्दिनँ। कुनै पनि परियोजना लिँदाखेरि नेपालको प्राथमिकतामा राम्रोसँग गृह कार्य गरेर त्यो अनुदानमै आए पनि त्यो अनुदान हामीले राम्रोसँग उपयोग गर्न सक्छौँ कि सक्दैनौँ त्यो हैसियतमा हिसाब किताब गरेर मात्रै हामी एग्री गर्छौँ। राष्ट्रिय स्वार्थभन्दा यता जाँदैन।
सफ्ट लोनलाई चाहिँ स्वीकार गर्ने कुरा छ कि छैन? जस्तो तपाईँहरू सोमबार बैठक गर्नुभयो होइन प्रधानमन्त्री ओलीसँग, तपाईँहरूले सफ्ट लोनलाई स्वीकार गर्ने अवस्था छैन।
अहिले त त्यो कुरा भन्नु भएन। अहिले उहाँले लोनको विषयमा खास कुरा गर्नु भएन। खालि के भनियो भने लोन लिनको लागि हामी स्वतन्त्र छौँ, कहाँबाट लोन लिने भन्ने कुरा पनि देशको आवश्यकता र कुन सहुलियतपूर्ण हुन्छ हाम्रो लागि, एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, आइएमएफबाट लिएको लोन सहुलियतपूर्ण हुन्छ कि चाइनाबाट लिएको सहुलियत हुन्छ कि अरू कुनै देशबाट सहुलियत हुन्छ। सहुलियतपूर्ण लोन पाइन्छ र कम्पेयर टु अदर सोर्सेस हाम्रो यो अहिले लिने सोर्स चाहिँ सस्तो पाउँछ भनेदेखि त त्यसमा पनि विचार गर्न सकिन्छ। तर अहिलेको भ्रमण त्यसमा केन्द्रित छ भन्ने कुरा उहाँले भन्नुभएको छैन।
अरुणजी, नेपालले यो बीआरआई परियोजनालाई अघि बढाउँदाखेरि, अघि बढाउने त्यस्ता सहमति पत्रहरूमा हस्ताक्षर गर्दाखेरि हाम्रो भू राजनीतिमा असर पर्छ कि पर्दैन?
भू राजनीतिमा पनि असर पर्छ। अघि मैले त एयरपोर्टको उदाहरण दिइसकेँ होइन, असर त्यसै परिहाल्छ।
हो,
अर्को कुरा चाहिँ हाम्रो आन्तरिक रूपमा पनि असर पर्छ र हाम्रा केही बिटर एक्सपेरियन्सहरूको पनि करेक्सनको लागि यसपालि हामीहरूले अग्रसरता देखाउनुपर्छ।
जस्तो असर पर्छ भने कस्तो असर पर्न सक्छ?
एकैछिन म भन्दा आन्तरिक रूपमा जस्तै पोखरा एयरपोर्टको एक्सपेरियन्स एकदम बिटर भयो है, बिटर भयो।
यहाँ त यतिसम्म भनिन्छ कि यो सरकार नै गिर्छ भन्छन्। हो,
त्यसकारण त्यसमा पहिले अब अहिले उसले बिआरआईमा हालिदिएको छ पोखरा एयरपोर्ट।
पोखरा एयरपोर्ट जस्तै बिआरआई हो भने हामीहरूले साहसका साथ भन्नुपर्छ, excellency no, thank you very much, सिधा कुरा होइन। अब ऋण बोक्ने हामीहरू, टेन्डर आह्वान गर्ने नेपालको कम्पनी, अनि ग्लोबल टेन्डरमा बिड गरेर जित्ने चाइनाको कम्पनी, उसले आएर ठेकदारले बनाउने, ठेकदारले बनाएको पनि बिआरआईमा हुने हो भने पनि यस्तो भाष्यहरू सार्वजनिक हुनु भएन। यसले द्विपक्षीय सम्बन्ध र दीर्घकालीन रूपमा यस्ता सुन
मैले जवाबको अपेक्षा गरेको चाहिँ भू राजनीतिमा पर्ने असर र आन्तरिक राजनीतिमा पर्ने असर कस्तो हुन्छ?
अनि सुन्नुहोस्, आन्तरिक राजनीतिमा यसले असर पर्छ, अर्थतन्त्रमा पनि असर पर्छ, दबाब पर्छ। यो हामीहरूले भोगिसकेका छौँ र यस्ता कुराहरूमा परहेज गर्नुपर्छ। र हाम्रा संसारका अरू पनि उदाहरण छन्, हेर्नुहोस्, श्रीलङ्काको उदाहरण छ हेभेन्टोटा होइन, त्यस्तै गरेर कोसोभोको उदाहरण छ, चाहिँ मतलब इथियोपियाको उदाहरण छ। यी उदाहरण जस्तो उदाहरण नेपालमा अर्को स्थापित नहोस् भनेर हामीहरूले परहेज गर्नुपर्छ। यो सत्य कुरा हो। र यसले भूराजनीतिक रूपमा चाहिँ जबसम्म तपाईँले भारतको रणनीतिक स्वार्थलाईसित जोकिङ र पोकिङ गर्ने गरी भारत चाहिँ चाइनासित अगाडि बढ्नुहुन्न भने असर पर्दैन। अब तपाईँ भन्नुहोला कि के अरे चिकन नेकभन्दा माथि आएर चाहिँ एउटा राम्रो परियोजना म सञ्चालन गर्न थाल्छु, के अरे नेपालको सरहद हो, चिकन नेकभन्दा माथि चाहिँ म त कन्याममा आएर चिनसित सहकार्यमा परियोजना म सञ्चालन गर्छु भनेपछि भारत निश्चय पनि हेर्नुहोस्
तपाईँको विचारमा नि चिनले अलिक बढी फोकस चाहिँ बिआरआईलाई किन गरिरहेको छ, सँगै उसले जीएसआईलाई पनि गरिरहेको छ, जो भनेको सुरक्षा अवधारणा पनि हो होइन, यसमा उसले बढी फोकस गरिरहेको छ।
हो, यो म ल्याउँदै थिएँ, तपाईँले ठ्याक्कै हो। अनि त्यस कारण मैले अघि एक्सपिरियन्स भने नि, जस्तो परराष्ट्र मन्त्री नारायण खड्का चाहिँ छिन्ताह जानुभयो, त्यहाँ चिनका परराष्ट्र मन्त्रीजीसित कुराकानी भयो। अब नेपालले जारी गरेको वक्तव्यमा जीएसआई काहीँ पनि देखिँदैन, चिनले जारी गरेको र चिनको सरकारी सञ्चार माध्यममा जीएसआईमा नेपाल सहमत भयो भन्ने आयो। यसले गर्दाखेरि हामी चिनले यस्तो प्रकारको सन्देशहरू सार्वजनिक गर्न थाल्यो र यस प्रकारको कूटनैतिक र रणनीतिक दबाब नेपाल जस्तो सानो देशमा एक्जर्ट गर्न थाल्यो भने त हामीहरू त सक्दैनौँ नि दबाब थेग्न। यी कुराहरू हामीले ओपनली राख्नुपर्छ, ओपनली राख्नुपर्छ। हेर्नुहोस्, त्यसकारण मैले भने चिनसित सबै राम्रै राम्रो छ, हाम्रो चाइना राम्रो चाइना मात्रै होइन, हामीहरूसित बिटर एक्सपिरियन्सेस पनि छन्। अहिले चिनको सन्दर्भमा अरूसित पनि होलान्, अरूको जतिखेर सन्दर्भ आउला त्यतिखेर कुरा गरौँला, तर चिनसित पनि यस्ता एक्सपिरियन्सेसहरू छन् र हामीहरूले त प्रश्न भन्नुपर्छ। जस्तो कि अब केही ठाउँहरू छन् भारतको चिकन नेकमा प्रेसर गर्ने गरी हामीहरूले चिनसितका केही सहकार्यहरू गऱ्यौँ, त्यसले हाम्रो सम्बन्धमा एउटा फिजिक्सको शब्द छ पर्टर्बेसन भन्छ, त्यो पर्टर्बेसनको स्थिति आयो। मलाई त्यो परियोजनाको नाम भन्न नलगाउनुहोस्, हामी दुवैजना पूर्वीय, उहाँले पनि बुझ्नुभयो, मैले पनि बुझेँ, उहाँले पनि बुझ्नुभयो होइन।
होइन, तपाईँले बुझेर भएन नि, हाम्रो पब्लिकले बुझ्नु पऱ्यो त्यो कुरा।
तर अब त्यस्तो कुराबाट यसबाट लेसन लिने हो क्या, गल्ती गरेपछि चिप्लोमा लडियो भने यहाँ लडिँदो रहेछ भन्ने थाहा पाउने हो है।
हुन्छ रूपकजी, उहाँले भन्दै हुनुहुन्छ कि यदि बिआरआईमा सम्झौता भयो भने त्यसले भू राजनीतिक प्रभाव पर्छ, आन्तरिक राजनीतिकदेखि आर्थिक क्षेत्रमा पनि प्रभाव पर्छ, सँगै जीएसआई अवधारणा लागू गर्न।
त्यस्तो चाहिँ फ्ल्याटली भने होइन है, त्यस्तो चाहिँ भने होइन। त्यस्ता पहिले त परियोजना आउनु पर्यो, सबै परियोजनाले प्रभाव पर्छ भने होइन। पोखराले पर्यो होइन, चिकन नेकमाथि तपाईँले सहकार्य गर्नुभयो, त्यसको वरिपरि गर्नुभयो भने पर्छ भने हो। तर चिनसित हाम्रो आर्थिक सहकार्यहरू र विकास सहकार्यमा सबैबाट फ्ल्याटली पर्छ भन्ने होइन।
तर उसले आफ्नो इन्ट्रेस्ट त हेर्छ नि, होइन? रूपकजी के भन्नुहुन्छ?
यसमा चाहिँ मलाई लाग्छ अहिले हामीले चीनसँग बिआरआई साझेदारी उहाँले राम्रो एउटा ऊ भन्नुभयो, यो कुनै चीनले नेपाललाई दिने सहायता मात्रै पनि होइन अथवा नेपालले चीनले जे जे दिन्छ त्यो स्वीकार गर्ने मात्रै पनि होइन। यो एउटा आर्थिक साझेदारीमा आधारित एउटा अवधारणा र त्यो अवधारणाभित्रको हामी अहिले कस्तो प्रकारको कार्ययोजना अथवा योजना बनाउने भनेकोमा छ।
तर चीनले नि बिआरआईसँगै जीएसआई पनि सँगै लिएर आयो नि त, त्यो कन्सेप्टलाई पनि लिएर आयो नि त, त्यसमा चाहिँ अलिकति त्रसित छन् विज्ञहरू।
त्यसमा होइन त्यसलाई हामीले त्यसमा चाहिँ म अलिकति स्पष्ट बनाउन चाहन्छु। यो विषय प्रधानमन्त्री प्रचण्ड उहाँ नेतृत्वमा भएको बेलामा चीन भ्रमणको क्रममा उहाँले चिनिया राजनीतिक नेतृत्वसँग स्पष्टसँग भन्नुभएको छ, हाम्रा अरू नेताहरूले पनि, सबै नेताहरूले पनि भन्नुभएको छ, किनकि चीनले त्यो सुरक्षा अवधारणामा नेपालको धारणा के हुन सक्छ भनेर विभिन्न ढङ्गबाट चाहिँ बुझ्ने काम गरेको हामी सबैलाई थाहा छ। र गएको वर्ष चीन भ्रमणको क्रममा उहाँले हामीले जुन मुख्यतः तीनवटा आधारहरूमा, एउटा नेपाल चाहिँ जहिले पनि असंलग्न परराष्ट्र नीतिमा आधारित रहँदै आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्दै आएको छ। दोस्रो, हामी पञ्चशीलमा आधारित परराष्ट्र नीति अवलम्बन गरिराखेका छौँ र तेस्रो चाहिँ हामीले शक्ति राष्ट्र अमेरिकाले अगाडि सारेको आर्थिक परियोजना एमसिसीलाई पास गर्ने क्रममा पनि कुनै प्रकारको सामरिक सैन्य चरित्रको संरचनामा चाहिँ नेपाल जान सक्दैन भनेर स्पष्टसँग व्याख्यात्मक टिप्पणी सहितको हामीले सार्वभौम संसदबाट चाहिँ त्यसको पास गरिसकेका छौँ।
टिप्पणी नै गरेका थियौँ। हो,
त्यो नजिरलाई, त्यो दृष्टान्तलाई प्रस्तुत गरेर अहिले हामी यो अवधारणाका सम्बन्धमा चाहिँ हामी धारणा बनाउन सक्दैनौँ, हामी धारणा बनाउन सक्दैनौँ र अहिले हामी त्यो स्वीकार गर्न सक्दैनौँ भनेर हामीले त्यति बेला पनि त्यहाँको उच्च राजनीतिक नेतृत्वसँग, राष्ट्रपति चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि र त्यहाँको प्रधानमन्त्रीसँग पनि त्यो कुरा भएको छ।
जीएसआईलाई पनि हामी स्वीकार गर्न सक्दैनौँ भनेर भन्न सक्नुपर्छ। लीसँग पनि कुरा राखिसकेको छ।
र अहिले अब पछिल्लो जुन अघिल्लो प्रश्नको उत्तर छ, प्रश्न छ, मलाई लाग्छ अहिले नेपाल र चीनको बिचमा सहकार्यको दायरा हेर्नुभयो भनेदेखि आर्थिक सहकार्य छ। आर्थिकमा पनि कनेक्टिभिटी, व्यापार, people to people connectivity, tourism, यो विषयहरू चाहिँ प्रमुखताका साथ छन्।
अब तपाईँले यो भनिरहँदाखेरि मसँग एउटा डेटा रहेछ कि जस्तो यो पछिल्लो 10 महिनामा कुल 2 अर्बको हामीले निर्यात गर्दाखेरि चाइनाबाट स्याउ मात्रै 6 अर्बको आयात गरेछौँ, अर्थात् निर्यातभन्दा आयात 126 गुणा बढी रहेछ नेपाल।
र अहिले तपाईँले मलाई हो, चीनबाट नेपालमा हुने व्यापार बढेको छ, लगानी बढेको छ र आदान प्रदान पनि, टुरिज्म पनि तपाईँले हेर्नु भने सन् 2019 सम्ममा कोभिड हुनुभन्दा अगाडि ठुलो सङ्ख्यामा देखिन्छ।
तर त्यो पनि देखिँदैन, जस्तो कि अमेरिकाभन्दा कम पर्यटकहरू, चिनिया पर्यटकहरू नेपाल आउँदो रहेछन्।
तर नेपालको तर्फबाट
यो पछिल्लो आर्थिक वर्षमा अमेरिकाबाट 93,000 पर्यटकहरू आउँदाखेरि चाइनाबाट 60,000 मात्रै आएछ।
होइन, मैले भन्न खोजेको त्यसको उसको तुलनामा गर्न खोजेको हो। बीआरआई कार्यान्वयन सम्झौताभित्रको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको व्यापार हो। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुँदाखेरि अनुभव गरेको कुरा के हो भनेदेखि हामी ठुला शक्ति राष्ट्रहरूको अहिले रणनैतिक परियोजना अथवा रणनैतिक भित्र चाहिँ हामी जान सक्ने स्थिति छैन। जस्तो हामीले अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीतिमा विमति जनायौँ, होइन, हामीले चर्चा गरे जस्तै चीनले अगाडि सारेको जीएसआईमा हामीले विमति जनायौँ, यता भारततर्फ पनि हाम्रो अग्निपथको सम्बन्धमा हाम्रो विमति रह्यो। त्यो पछाडि पछिल्लो समय तपाईँले हेर्नुहुन्छ भने नेपालमा ठुला शक्ति राष्ट्रहरूबाट हुने आर्थिक गतिविधिहरूमा ठुलो कटौती आइराखेको छ। त्यो कटौती आउनुको पछाडिको कारण मलाई लागेको हामीले सबैजसो राजनीतिक दल सरकारले के भनेको छौँ, अर्थ राजनीतिमा आधारित हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउन खोजेका छौँ, चाहे त्यो ट्रेडमा होस्, चाहे त्यो लगानीमा होस्, अनुदानमा होस्, श्रममा होस् अथवा पछिल्लो समय चाहिँ जलवायु कुटनीतिमा होस्, तर अपेक्षाकृत त्यो पुँजी हामीले तान्न सकिराखेको छैन।
हुन्छ,
हाम्रो आफ्नो अध्ययनलाई हेर्ने हो भने पनि हामीलाई यदि आर्थिक विकास र समृद्धिको मार्गमा अगाडि बढ्ने हो भनेदेखि हामीले नयाँ ढङ्गबाट सोच्नुपर्छ। त्यसको मतलब मैले भन्न खोजेको हामी हतारिएर उनीहरूले भनेकै शर्तमा जानुपर्छ भन्ने होइन, तर पछिल्लो समय हामीले चीनसँग छलफल गर्दै जाँदाखेरि चीन पनि कुन तहमा आएको भनेदेखि नेपालले जुन अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट चाहिँ जुन शर्त र जुन एरेन्जमेन्टमा चाहिँ हामीले वैदेशिक ऋणहरू लिइराखेका छौँ, सहुलियत ऋणहरू लिइराखेका छौँ, त्यसमा हामी आउन सक्छौँ भन्ने जुन धारणा चीनको तर्फबाट आइराखेको छ, त्यो हिसाबमा चाहिँ हामीले अहिले रिजिड भयौँ भनेदेखि अथवा हामी त्यो नीतिगत रूपमा हामीले अहिले नै त्यो कुरालाई चाहिँ एउटा नजिर बनायौँ भनेदेखि भोलि हामी सन् 2026 मा ग्रेजुएट पनि हुँदैछौँ। हामीलाई पछिल्लो समय मैले भनिसकेँ अनुदानको मात्रा घटिराखेको छ। अर्थतन्त्रको आकारका हिसाबले हेर्ने हो भनेदेखि हाम्रा दुवै छिमेकीबाट हामीले पाउनुपर्ने अनुदान पाएको, उनीहरूले घोषणा गरेको अनुदानलाई हामीले च्यानलाइज गर्न नसकिराखेको स्थिति छ। त्यो कुरा सबैले उठाइराखेको छ, किनकि ठुला शक्ति राष्ट्रहरूको अनुदानको परिणामलाई चाहिँ हामीले मोनिटरिङ गर्न सक्ने एउटा आधारहरू प्रष्ट छैन, जसको कारणले गर्दाखेरि उनीहरूले कसरी खर्च गरिराखेका छन्, कहाँ खर्च भइराखेको छ, कति मात्रामा खर्च भइराखेको छ, यो जटिलताको बिचमा हामीले अलिकति सुदूर भविष्यलाई पनि भोलिको दिनमा हामीले अर्को शक्ति राष्ट्रसँग कसरी सहकार्य गर्छौँ भन्ने कुरालाई पनि मध्यनजर गरेर अहिले चीनसँग गरिने जुन यहाँ सम्झौतामा चाहिँ हामीले दृष्टि लगाउनुपर्छ, होइन भनेदेखि हामी एउटा नीतिगत उल्झनमा चाहिँ फस्न सक्छौँ।
त्यो हिसाबले सम्झौता गर्नुपर्ने अवस्था छ। हुन्छ हुन्छ हुन्छ। विमलाजी, जस्तो हामीले चीनसँग धेरै सहमतिहरू गरेका छौँ, धेरै लगानी भित्राउने सहमतिहरू पनि गरेका छौँ। जस्तो केपी शर्मा ओलीकै पालामा अघिल्लो पटक कार्यकालमा चीन भ्रमणमा निकै अर्थपूर्ण, तपाईँले अघि भने जस्तै पारवाहन तथा यातायात सम्बन्धी हामीले सन्धि गऱ्यौँ, त्यो पनि अल्पत्र अवस्थामा छ होइन। अहिले पनि ओलीलाई एउटा चाहिँ पोक गर्ने विषय भनेको चाहिँ काठमाडौँमा रेल कहिले आउँछ, जहाज कहिले आउँछ, पानी जहाज भन्ने कुराहरू हुन्छ। अर्को चाहिँ चीनबाट पेट्रोलियम पदार्थ खरिद गर्ने एमओयु गऱ्यौँ हामीले, 33% हाराहारीमा हामीले पेट्रोलियम पदार्थ ल्याउने भनेर 72 सालको जुन नाकाबन्दी थियो त्यो नाकाबन्दीपछि हामीले त्यो एमओयु गरेका थियौँ, त्यो पनि अल्पत्र छ। अब अघि चीनबाट पर्यटक आउने कुरा गऱ्यौँ, नेपाल चीन पर्यटन प्रवर्धन कार्यक्रम 2025मा चाहिँ चीनमा नेपाल पर्यटन वर्ष सञ्चालन कार्यक्रम सञ्चालन गर्ने जस्ता कार्यक्रमहरू जुन छ, त्यति मात्र होइन, एक वर्ष अगाडि मलाई लाग्छ पुष्पकमल दाहाल सरकारकै पालामा घाँस, प्रशोधित घाँस चाइना पठाउने हो, त्यो पठाउने जस्ता जुन हाम्रो चाहिँ निर्यात गर्ने कुराहरू थियो, त्यो कुराहरू पनि अल्पत्र छन्।
साइले साइले
कसरी हेर्नुहुन्छ त्यस्ता कुराहरू उठ्छ कि उठ्दैन?
उठ्छ, हिजो पनि प्रशस्तै रूपमा उठेको हो। अब भएका सम्झौताहरू कार्यान्वयन नभएको भन्ने विषयमा चाहिँ हाम्रो तर्फबाट पनि धेरै कमजोरीहरू छन्। हामीले कतिको प्रोएक्टिभ रूपमा त्यो सम्झौतामा हामीले जे गर्ने भनेर जे सहायता पाउने भन्यौँ त्यसलाई प्रोजेक्ट बनाउने हामीले हो, पुस गर्ने, किनभने लिने त हामी हो नि। त्यो भएर हाम्रो प्रोएक्टिभनेस कति रह्यो भन्ने विषयमा पनि मुद्दा छ। अब हामीले कतिपय कुराहरूमा चाहिँ हामीले आफ्नो प्रोएक्टिभनेस नदेखाएर पनि कतिपय परियोजनाहरू अगाडि नबढेको देखिन्छ।
जस्तो मैले अघि जति चर्चा गरेँ, सहमति सम्झौता लगानी भित्राउने कुराहरू, त्यो त हामीले ऐतिहासिक भनेर त्यति बेला चर्चा गरेका थियौँ, सरकारको उपलब्धिमा राखेका थियौँ, तर तिनै योजना परियोजनाहरू अल्पत्र छन्।
तर हो, तिनै योजनाहरू पनि होइन, सम्झौता हुने बित्तिकै, सिग्नेचर हुने बित्तिकै कुनै पनि योजना कार्यान्वयनमा त आउँदैन नि, कार्यान्वयनका विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ हो नि।
तर 72 सालको हेर्नुहोस् त, हामीले त्यो पेट्रोलियम चाहिँ जुन सम्झौता एमओयु गऱ्यौँ
होइन, म एग्री गर्छु, किनभने म परराष्ट्र मन्त्री हुँदाखेरि धेरै कूटनीतिक नियोगबाट आएर साथीहरूले भन्ने नै कुरो के हो भनेदेखि मेरो देशबाट यति ग्रान्ट दिने भनेको तिम्रो देशमा प्रोजेक्टै आएको छैन, मेरो देशमा यो परियोजना आएको थियो तर 9वटा मन्त्रालय घुमिसकिसक्यो, डिसिजन हुँदैन छ नि त।
हो, अब 76 सालमा राष्ट्रपति सी जिनपिङ आउनुभयो र 56 अर्ब रुपियाँ बराबरको अनुदान घोषणा गर्नुभयो, त्यो कहाँ खर्च गर्ने कसरी गर्ने हामीले त्यो एउटा चाहिँ प्रोजेक्ट पनि दिन सकेका छैनौँ।
हो, त्यो भएर हाम्रा कमजोरी छन् हो, एक्ज्याक्टली। त्यो भएर हाम्रा तर्फबाट भएका कमजोरीहरू धेरै छन्। सरकारको एउटा प्राथमिकता, मैले यो कुरा त्यहाँ राखेको छु, सरकारको एउटा प्राथमिकता भनेको चाहिँ अरू देशबाट जे जे आउने भनेर प्रतिबद्धताहरू आएका छन् त्यो कुराहरूमा हाम्रो प्रोएक्टिभनेस कति रह्यो, हामीले कति तयारी गऱ्यौँ भनेर हाम्रा तर्फबाट हेर्ने, रिभ्यू गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम छ, त्यो सरकारले गर्नुपर्छ। र दोस्रो कुरा भनेको चाहिँ अन्य देशबाट जसले चाहिँ सहयोग गर्छु भनेको छ त्यो देशबाट पनि के कारणले केही अड्किराखेको छ त्यता भने के कारणले अड्केको छ भनेर त्यो गाँठो फुकाउन पनि यो भ्रमण चाहिँ महत्त्वपूर्ण हुन्छ। यस्ता खालका भ्रमणहरू, यही भ्रमण नभनौँ, अरू देशमा पनि छन् गाँठाहरू फुकाउनको लागि यो भ्रमण महत्त्वपूर्ण हुन्छ भनेर हिजो पनि छलफल भएको विषय हो। त्यसले गर्दाखेरि यो जति पनि सम्झौताहरू भएका छन् त्यो आएन, त्यसकारण अब चाहिँ हामी यो कामै लाग्दैन भनेर त्यस्तो नकारात्मक सोच ल्याउनुभन्दा पनि भएका सम्झौताहरू किन कार्यान्वयनमा गएनन्, किन जान सकेनन् भन्ने बारेमा चाहिँ हामीले रिफ्लेक्सन गर्नुपर्ने हुन्छ। सरकारको बारम्बार परिवर्तन जुन भइराखेको छ नि त्यसले पनि यो चाहिँ यसलाई असर पारेको छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो यो पटकको भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि जुन 28 अर्ब बराबरको ऋण भुक्तानी गर्न बाँकी छ नि हामीले चाइनालाई, त्यो चाहिँ मिना गर्ने कुरा पनि उठ्छ।
त्यो अब ठ्याक्कै मैले अहिले यहाँ भन्न सक्दिनँ, तर अब उठ्न पनि सक्छ, उठ्न पनि सक्छ।
तर एकदमै नेपालले पटक पटक प्रयत्न गरेको विषय हो र चाइना सरकारलाई पनि पटक पटक रिक्वेस्ट गरेको विषय हो। हामी अब कमाएर तिर्न सक्ने अवस्था छैन नेपालको, यसलाई चाहिँ ऋण मिना गर्नुपर्छ भनेर भनेको यो चाहिँ केपी शर्मा ओलीले उठाउनुहुन्छ कि उठाउनुहुन्न?
प्रधानमन्त्रीले हो छैन ऋण मिना गर्ने, अब त्यो हिजो त्यो प्रष्ट रूपमा त्यसरी त आएन, त्यो भएर मैले यहाँबाट भन्न सक्ने अवस्था पनि भएन। तर उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितभन्दा बाहिर जाँदैनौँ हामी। त्यो गर्दाखेरि अब त्यो चाहिँ ग्रान्टमा परिणत हुन्छ लोन भनेदेखि त्यो त सबैलाई राम्रै राम्रै विषय होला, र त्यसमा पनि केही टर्म्स एन्ड कन्डिसन्सहरू होलान्, छलफल हुन अब त्यो चाहिँ मैले यहाँबाट भन्न सक्दिनँ।
त्यो विषय चाहिँ ओलीले उठाउनुहुन्छ कि उठाउनुहुन्न भन्ने, किनकि हामीहरूलाई घाँटीमा अड्किएको काँडो जस्तो भएको छ नि त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण भनौँ न, विमानस्थल होइन ऋण चाहिँ।
होइन, त्यो अब मैले यहाँबाट भन्न सक्ने कुरो आएन, उठाउनुहुन्छ कि उठाउनुहुन्न। तर जे तयारी जे दुईवटा दल, मेजर दुईवटा दल मिलेर जुन किसिमको तयारी अहिले गृह कार्य उहाँहरूले गरिराख्नु भएको छ, त्यो गृह कार्यको अवस्था हेर्दाखेरि चाहिँ केही महत्त्वपूर्ण उपलब्धिहरू हुन्छन् जस्तो मलाई लाग्छ। त्यसमा अब त्यो ठ्याक्कै लोनको विषय भन्न सकिनँ।
अरुणजी, चीनका राष्ट्रपति स्वयं नेपाल आएर अनुदान घोषणा गरेको 55-56 अर्ब रुपियाँ समेत खर्च नहुने यो देश, यहाँ भएका सन्धि सम्झौताहरू चाइनासँग जुन हुन्छ त्यो किन इम्प्लिमेन्ट हुँदैन, तपाईँलाई के लाग्छ?
यो त कमी कमजोरी हामीहरूमा छ, त्यो मात्रै होइन, तपाईँलाई अर्को पनि भनिदिन्छु।
त्यसमा पनि भूराजनीति कारण छ
अब दुर्भाग्य सौभाग्यवश मेरो वचन गलत साबित होस्, एमसिसी पनि खर्च हुँदै छैन, अहिलेसम्म टेन्डर गरेको छैन, बेकारमा पहिले टेन्डर क्यान्सल गर्नुभयो, कसरी गर्दा अब तपाईँले टाइम क्लिक गरिसक्नुभयो। त्यस कारण त्यहाँ मात्रै हाम्रो व्यवस्थापनमा भयङ्कर ठुलो कमजोरी छ एक। दोस्रो कुरो इमोसनल्ली धेरै मुद्दा उठाएर हामीहरूले ढिपी गरेर केही एग्रिमेन्टहरू गरौँ। कमल थापाजी, ओलीजी पहिलोचोटि प्रधानमन्त्री हुँदा कमल थापाजी उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। भारतसित हाम्रो कचपच चलिरहेको थियो है, नाकाबन्दी चलिरहेको थियो। त्यहाँ जाँदाखेरि चाइनासित के कुरा गर्ने नगर्ने भन्दाखेरि अब के कारणले मेरो पात्रता मलाई पनि सोधियो, यहीँबाट मैले प्रश्न भने दुईवटा कुरा चाहिँ नगरौँ, एउटा त्यहाँबाट पेट्रोल ल्याउने कुरा नगरौँ, हामीहरू कतिसम्म मूर्ख छौँ भनेर चाइनिजहरूले जान्दछन्, त्यो मूर्खताको पूर्ण काम नगरौँ। गल्फको पेट्रोल इन्डियन पेनिन्सुलालाई घुमाएर स्टेट अफ मलक्काबाट इस्ट चाइना सी र साउथ चाइना सीमा लगेर त्यहाँ प्रोसेस गरेर अनि ओभरल्यान्ड रुटबाट यहाँबाट छिराउँछु भन्ने जस्तो मूर्खता केही हुन्न। एउटा यो कुरो नगरौँ। अर्को कुरो ट्रान्जिटको पनि खास अर्थ छैन र रेलको
भनेको जुन ट्रान्जिट ट्रिटी हामीले गऱ्यौँ त्यो पनि अर्थ छैन।
त्यसको पनि अर्थ छ। चिनको सामान ल्याउन ट्रेड ट्रिटी भए भइहाल्यो, ट्रान्जिटै ट्रिटी चाहिएन। अब तपाईँको व्यापार सबभन्दा बढी भारतसित छ र त ल अब कुन चाहिँ देशको सामान ल्याउनुहुन्छ चाइनाको प्रयोग गरेर? त्यस कारण स्ट्राटेजिकल्ली केही मिलिटरी इक्विपमेन्टहरू केही सानातिना केही लिएर आउनु पऱ्यो भने I don't know, low volume high value type केही प्रडक्ट, तर यसको पनि कुनै औचित्य भएको विषय होइन। त्यो एकदम विशुद्ध इमोसनको खेती बाहेक त्यही होइन। अर्को छ रेल इमोसनको खेती।
हो, कुनै प्रधानमन्त्री चाइना जाने बित्तिकै हामीहरूको अपेक्षा भनेको चाहिँ केरुङबाट काठमाडौँसम्म रेल आउँछ कि आउँदैन
मान्छेले टेक्निकल्ली बुझ्नु छैन, टेक्निकल्ली बुझ्नु छैन। के भने अरुण सुवेदीको आग्रहले तिब्बतको जोग्राफी बनेको होइन, यो बुझ्न जरुरी छ। तपाईँ सागा लगेर पाइकोत्सो ल्याएर 5218 मिटरको माला पासबाट स्वाट्टै तल झारेर केरुङ रोल भनेर आउँछ, त्यति सजिलो छ। एक दोस्रो कुरो गेज स्ट्यान्डर्डको कुरा, चाइनाले चलाउँछ स्ट्यान्डर्ड गेज, हामीहरूलाई बेच्नु परेको छ मुक्तिनाथ र पशुपतिनाथ, मान्छे ल्याउनु पर्ने छ तलतिर। हाम्रो आवश्यकता हो भने भारतका सबै सिटीसित हामीहरूले जोड्नु पर्ने, भारतमा चल्छ ब्रोड गेज, ब्रोड गेज हामीहरूले भित्र होलिसक्यौँ। अब स्ट्यान्डर्ड गेज ल्याएर के गर्नुहुन्छ? स्ट्यान्डर्ड गेज भनेको हस्य तपाईँले गर्न सक्नु हो भने काठमाडौँमा मेट्रोको लागि लिएर आउने हो। चिनको स्ट्यान्डर्ड गेज ट्रेनलाई यहाँ लिएर आएर त्यत्रो पैसा खर्च गरेर कुनै प्रकार, ए बाबा म त बनिया हुँ क्या, त्यो घाटाको काम गर्ने होइन।
भनेको त्यो जनताहरूको लागि देखाइएको एउटा मिठो सपना मात्रै थियो होइन।
अर्काको एउटा दुईटा, अर्काको एउटा आँखो फोड्नलाई आफ्ना दुईटा आँखा फोड्नु हुँदैन बुद्धिमानले। त्यसकारण यो यी यस्ता इमोसनल कुराहरू हुन्, यी इमोसनल कुरालाई छोडेर प्र्याग्मेटिक कुरामा जानु पर्यो, प्र्याग्मेटिक कुरामा जानु पर्यो है।
त्यसो भए नेपालले उठाउनु पर्ने साना साना विषयहरू जो हाम्रो क्षमताले पनि भ्याउँछ होइन, हाम्रो जनशक्तिले पनि भ्याउँछ, त्यस्ता विषयहरू के हुन्? जस्तो
जस्तो प्र्याग्मेटिक कुरामा जानु पर्यो। नेपाल सुन्नुहोस्, नेपालका खानीहरूको बारेमा त सहकार्य गर्न सकिन्छ कि होइन, पानीमा सहकार्य गर्न सकिन्छ कि, अथवा ब्याङ्किङ सिस्टममा कुनै सहकार्य गर्न सकिन्छ कि?
पर्यटनका विषयहरू छन्।
ठिक छ नि त। हामीहरूलाई क्यापिटलको खाँचो छ। हिमालको हिउँ पगाल्ने भने पनि त्यही दुईतिर बसेका हाम्रा ठुला छिमेकीहरूले बेसकन कोइला पोलेर न हो हाम्रो हिमालको हिउँ पग्लेको, उनीहरूको पनि हिमालको हिउँ पग्लिएको छ। त्यसको कम्पेन्सेसन रूपमा तिम्रो क्यापिटल मार्केटमा हामीहरूको चाहिँ इनर्जी बोन्ड, इन्फ्रास्ट्रक्चर बोन्ड चाहिँ फ्लोट गर्ने सुविधा देऊ न, त्यो कुरा गरौँ।
त्यति मात्र होइन, जस्तो नेपाल र चाइना बिचको जुन नाकाहरू 18वटा नाकामध्ये 6-7वटा चाहिँ ट्रेड नाकाहरू जुन छ त्यो पनि व्यवस्थित रूपमा सहज रूपमा सञ्चालन हुन सकिरहेको छैन।
त्यस्ता कुराहरू
सिधा हवाई जुन रुट छ भैरवासम्म ल्याउने
नाकै सुन्नुहोस्, त्यो ती नाकाहरू हामीले बुझ्नु छ कि जरुरी छ क्या। ती नाकाहरू एक स्थानीय नाका हुन्, जस्तो हिल्सामा लगेर नेपालको कुन पपुलेसनलाई के सामान तपाईँले इम्पोर्ट गर्नुहुन्छ, त्यही ताक्लाकोट र त्यही सिमीकोटसम्मका मान्छेहरूलाई होइन त। त्यसकारण अधिकांश नाका लोकल आवत जावतमा आधारित नाकाहरू छन्। हाम्रो पुरै मर्केन्डाइज ट्रेडको नाका साँच्चै भन्ने हो भने यही केरुङै मात्रै हो, त्यो पनि त्यति धेरै पाएक पर्ने होइन, बरु यो के अरे तातो पानी मात्रै हो। तातो पानी चाहिँ बरु अलिकति, तर त्यहाँ पनि समस्या के छ भने ग्यात्सोला 5200 मिटर छ, थोङ्ला 5000 मिटर छ, दुईवटा 5000 मिटरभन्दा माथिका चाहिँ म त पासहरू पार गरेर आउनुपर्छ। हेर्नुहोस्, तातो पानी पनि सजिलो छैन। पृथ्वी भने भकुन्डो होइन, जहाँ पायो त्यहीँ फुत्त छेड्ने है। नेपाल गोर्खालीले रिस उठ्यो भनेर हाम्रो चाइनाले स्वाट्टै छेडिहाल्न सक्दैन। त्यसो भए त कलकत्ता पनि 0 मिटर हाइट अल्टिच्युडमा छ, साङ्घाई पनि त्यत्रै अल्टिच्युडमा छ। साङ्घाईबाट भित्रभित्रै भूगर्भबाट आउनु पर्ने नि ट्रेन, हुँदैन त्यस्तो कुरा।
रूपकजी, जस्तो कति हामीले चाहिँ सम्झौताहरू गऱ्यौँ, रेलका कुराहरू गऱ्यौँ, जहाजका कुराहरू गऱ्यौँ होइन, ठुला ठुला उत्पादनका अथवा कनेक्टिभिटीका कुराहरू हामी गरिरहेका छौँ। अहिलेसम्म भएका ती सम्झौताहरू अलि यथार्थपरक नभएकै हुन्। अब यसपटक जाँदाखेरि चाहिँ अलि यथार्थपरक साना साना कुरा होस् तर नेपालीलाई देशको लागि अलि उपलब्धिमूलक होस् भन्ने त्यस्ता लागेका विषयहरू तपाईँलाई के लाग्छ?
हामीलाई जति बेला सन् 2015मा नाकाबन्दी भयो, हामी हतारिएर चीनसँग पेट्रोलियम पदार्थ ल्याउने भनेर सम्झौता गऱ्यौँ। तर त्यसको लागि जुन प्रकारको पूर्वाधार आवश्यक पर्छ, जुन प्रकारको रिसर्च अध्ययनहरू आवश्यक पर्छ, त्यसमा त हामी कहिले पनि त्यो पछाडि त कहिले पनि फर्केर हेरेनौँ, होइन? अबसम्म त अर्को कुनै हो इमोसनली, होइन हो।
हामीले आवेगमा सम्झौता गऱ्यौँ, अब अलिकति ठन्डा दिमाग लगाएर ल्याउनु पर्ने विषयहरू के के हुन सक्छन्?
अब चाहिँ फेरि पनि मलाई के लाग्छ भनेदेखि हामीले चीनसँगको सम्बन्धलाई समानान्तर रूपमा नै हेर्नुपर्छ, एउटा वैकल्पिक ढोकाको रूपमा होइन, एउटा झ्यालको रूपमा पनि होइन, किनकि हाम्रो भूगोलको एउटा चारित्रिक विशेषता छ। तर पछिल्लो समय प्रविधि, पछिल्लो समय जुन प्रकारको विज्ञान र प्रविधिले जुन विकास गरिराखेको छ, त्यो विकासको आधारमा मलाई लाग्छ अब हामीले चाहिँ त्यो सङ्कट परेको बेलामा मात्रै चीनतर्फ हेर्ने जुन सोच छ त्यो सोच बदल्नुपर्छ। र आजकै दिनबाट हामी ठुला परियोजनाहरूमा अहिले पनि मलाई लाग्छ बिआरआईको मैले होइन हाम्रो बस किन बरालिएको छ भन्न खोजेको मतलब चाहिँ हामी खोइ योजनामा छलफल गरिराखेको, हामीलाई कस्तो प्रकारको परियोजना चाहिन्छ, हाम्रो प्राथमिकताहरू कुन हुन्, अहिले हामीले कस्तो प्रकारको कनेक्टिभिटीमा महत्त्व दिने भनेर भर्खर त छलफल भयो। यो बिचमा त तपाईँले त्यो बिआरआई शब्ददेखि नै डराउने, तर्सिने अथवा त्यो के हो भनेर नै हामीले चाहिँ त्यो बहस त हाम्रो अल्मलिएको स्थिति थियो नि, बरालिएको स्थिति थियो नि। त्यसले गर्दाखेरि अहिले अब पनि मलाई लाग्छ चीनसँगको सहकार्यमा सोच्दाखेरि चाहिँ कनेक्टिभिटीलाई नै प्रमुख प्राथमिकता राख्नुपर्छ।
विषय बनाउनु पर्छ। हजुर,
त्यो कनेक्टिभिटी चाहिँ रेल एउटा रणनैतिक परियोजना हुनसक्छ, त्यो प्राविधिक रूपमा सम्भव छ या छैन भन्नेमा अध्ययन भइराखेको छ, त्यसमा हामी धेरै हतारिनुपर्छ जस्तो मलाई लाग्दैन। तर अहिले हामीले गर्न सक्ने सडक, सुरुङ मार्गको जुन प्रसङ्ग आएको छ र मोटरेबल जुन सडकहरू हामीले चाहिँ 12 महिना चल्न सक्ने अथवा उपयुक्त पूर्वाधारको रूपमा चाहिँ अहिले पोखरा विमानस्थलको कुरा आयो। पोखरा विमानस्थलमा दुईवटा पक्षबाट हामी हेर्नुपर्छ, एउटा त्यसको अन्तर्राष्ट्रिय उडानहरूलाई कसरी सुचारू गर्न सकिन्छ, अर्को चाहिँ त्यो पोखरा विमानस्थल त बनिसक्यो, अब त्यहाँ कसरी आर्थिक गतिविधिहरू बढाउन सकिन्छ भन्ने सोचबाट हेर्नु पर्यो। त्यसैले अहिले कोरला नाका जुन पोखराबाट नजिक छ त्यो नाकालाई थप व्यवस्थित गर्नको लागि कस्ता प्रकारका पूर्वाधारहरू बनाउन सकिन्छ, मैले उदाहरणको रूपमा भन्न खोजेको त्यहाँ सुक्खा बन्दरगाह बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले पोखरा विमानस्थलसँग जोड्न सकिन्छ कि अरू विशेष आर्थिक क्षेत्रहरूको परिकल्पना गर्न सकिन्छ कि, किनकि पछिल्लो समय बेल्ट एन्ड रोड इनिसिएटिभको पनि हामीले हेऱ्यौँ भनेदेखि ठुला फ्ल्यागसिप प्रोजेक्टहरू मात्रै होइन कि छरिता साना स्मल स्मार्ट ब्युटिफुल प्रोजेक्टहरू चाहिँ डिजाइन गर्नुपर्छ। र त्यसमा चाहिँ सँगसँगै अर्को भनेको सम्बन्धित देशको विकास रणनीतिसँग चाहिँ जोड्नुपर्छ भनेको छ। त्यसो हुँदा हाम्रो विकास रणनीतिको एउटा प्राथमिकता भनेको हाम्रो उत्तरतर्फको हाम्रो कनेक्टिभिटीलाई विस्तार गर्नुपर्छ, उत्तरतर्फको कनेक्टिभिटीलाई व्यवस्थित गर्नुपर्छ र 12 महिना गर्नुपर्छ। त्यसो हुँदा मलाई लाग्छ अहिले अघिल्लो सरकारले, प्रचण्ड नेतृत्वको सरकारले पनि पूर्वाधारमा कनेक्टिभिटीमा, मैले कनेक्टिभिटी भन्दाखेरि रोडको मात्रै भनिनँ, ट्रान्समिसन लाइनको पनि भने, किनकि ट्रान्समिसन लाइनको पनि एउटा, किनकि हामीले हाम्रो अर्थतन्त्र सानो छ तर हाम्रो अर्थतन्त्रको एउटा संरचनागत समस्या भनेको कुनै एउटा अमुक देशप्रतिको हाम्रो बढी डिपेन्डेन्सी हो नि त, त्यसलाई हटाउनको लागि पनि सैद्धान्तिक रूपमा मलाई लाग्छ चीनको माध्यमबाट हामीले विश्व अर्थतन्त्रसँग त्यसको अहिले भोल्युमसँग हामी सरोकार नराखौँ, तर प्रकारान्तरले अहिले जुन सुविधा छ त्यसलाई उपयोग गरेर, किनकि अहिले तिब्बतमा त हामीले गएर इन्फ्रास्ट्रक्चर बनाउन त पर्दैन, त्यहाँ त ठुला मजबुत इन्फ्रास्ट्रक्चर छ नि, त्यसलाई कसरी उपयोग गरेर विश्व अर्थतन्त्रसँग जोडिन सक्छ नेपालको अर्थतन्त्र भन्ने दृष्टिकोणबाट चाहिँ मलाई लाग्छ विगतका परियोजनाहरूलाई पनि र नयाँ परियोजना डिजाइन गर्दाखेरि पनि दुवै एउटा क्षमता अभिवृद्धि गर्न सक्नको लागि बरु हामीले एउटा मजौला खालको एउटा सिग्नेचर प्रोजेक्ट चाहिँ हामीले यो पटक चाहिँ चीनसँग चाहिँ नेगोसिएट गर्न सक्यौँ र त्यसलाई डेमोन्स्ट्रेट गर्न सक्यौँ भने, मैले यो कुरा किन भने भनेदेखि यहाँ एउटा शक्तिले गरेन भने कसैले गर्दैन, सबैले चाहिँ आफ्नो, किनकि सबैसँग चाहिँ रिसोर्स पुँजी कमी छ अहिले।
हामी जान आवश्यक छ।
भारतमा अमेरिका सबै शक्तिको अर्थतन्त्रमा पछिल्लो समय दबाब देखिन्छ। त्यसले गर्दा एउटा शक्तिले यहाँ राम्रो परियोजना भयो भने, ऐना उदाहरण पनि भयो, चीनको रेलको कुरा गर्दै गर्दाखेरि रक्सौलको रेलको डिपिआर त तयार भयो नि त। भोलि कुनै दिनमा चीनबाट रेल बन्ने स्थिति भयो भने भारतबाट पनि रेल आउँछ। यो चाहिँ हामीले सबैबाट सहयोग लिन सक्यौँ भनेदेखि अहिले अब एमसिसी जुन परियोजना अगाडि बढेको छ त्यसले कुनै न कुनै रूपमा चाहिँ चीनलाई अथवा भारतलाई पनि नेपालमा एउटा सिग्नेचर प्रोजेक्ट अलिकति राम्रो छरितो देखाउन लायक प्रोजेक्ट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने भावना त छ नि त। त्यही अनुसार चाहिँ उनीहरूलाई पनि त्यो दबाब सिर्जना भएको छ, त्यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ उपयोग गर्न सक्नुपर्छ।
हस्, हुन्छ हुन्छ। चिनिया ठेकेदारहरूले नेपालमा लिइरहेका योजना परियोजना जुन ठेकेदारहरूले लिएका छन्, रोडसँग सम्बन्धित अथवा हाइड्रो पावरसँग सम्बन्धित अथवा यस्ता विकास पूर्वाधारका जुन योजनाहरूमा उनीहरूले चाहिँ एउटा कब्जा गर्ने, ढिलासुस्ती गर्ने, फेरि बाहिरका उनीहरूका प्रोजेक्टहरू हेर्ने भनेपछि समयमै सकाउने र गुणस्तरीय गर्ने, तर नेपालमा आउँदाखेरि चाहिँ अलिकति ढिलासुस्ती व्यवस्था गर्ने जुन देखिएको छ, यस्ता कुराहरूमा चाहिँ कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ यो अहिलेको भ्रमणमा?
तपाईँले भन्नुभएको कन्ट्र्याक्टरहरूको इस्यु छ, तर त्यो इस्यु चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि कतै हाम्रै तर्फबाट नै हामीले राम्रो नियमन गर्न नसकेको, हामीले राम्रो साझेदारी गर्न नसकेका हो कि, नत्र भने त्यही कन्ट्र्याक्टरले अर्को देशमा राम्रो काम गर्छ हाम्रोमा गर्दैन भनेदेखि हेप्दैछ भनेदेखि हामीले कमजोर भएर हेपिराखेका छ कि, मतलब त्यो विषयमा पनि हामीले अलिकति आफै स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ,
अर्को एउटा
सानजोसे चाइनिज, एकछिन, सानजोसे चाइनिज कम्पनी हो, छोडेर रोएर गएको होइन यहाँबाट।
एउटा भना थप्न दिउँ त्यसपछि।
त्यही त हाम्रै तर्फबाट छ
हाजामा चाइनिज कम्पनी हो, रोएर गएको होइन। त्यहाँ इम्प्रिजिलो चाइनिज कम्पनी हो, रोएर गएको होइन। 16 वर्ष मुद्दा लडेर चाहिँ कालीगण्डकीको कोजे भएर।
तर चिनिया कम्पनी ठेक्का लिएको जस्तो हेर्नु, नारायणगढ बुटोल सडक खण्ड छ, तराई मधेस द्रुत मार्गहरू छन्, चक्रपथका कुराहरू छन्।
त्यस कारण हाम्रो ठेक्का प्रणालीमा चाइनिजहरू मात्रै होइन, गम्भीर गम्भीर समस्या छ। सुन्नुहोस्, चाइनिजको मात्रै नभन्नु तपाईँ, कल्पतरुसित समस्या होइन, एन्जेलिकसित समस्या परेको छैन। हाम्रो ठेक्का प्रकरणमा गम्भीर त्रुटि छ। संसारको जुन कम्पनी आए पनि, हाजामा आए पनि, इम्प्रिजिलो आए पनि, सान्जोसे आए पनि नेपालबाट रोएर नजाने कम्पनी नै छैन।
भनेपछि हामीले सुधार गर्नुपर्छ।
हामीले सुधार्नुपर्छ।
हुन्छ, अन्त्यमा प्रधानमन्त्री ओलीलाई तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ?
हाम्रो सल्लाह त्यही हो।
इमोसनल भएर पहिलेका जस्ता पेट्रोल र यो चाहिँ मतलब के अरे रेलको कनेक्टिभिटीका कुरा होइन, प्र्याग्मेटिक एप्रोचबाट कुराहरू अगाडि बढाउँ। उहाँले भने जस्तो साना पाइलट प्रोजेक्टहरू हुन्छन्, बरु हुने सक्सेस हुने प्रोजेक्टहरूको कुरा गरौँ होइन। र चीनले पनि पहिलेका जुन बिटर एक्सपेरियन्सेस छन्, संसारमा जुन उदाहरणहरू छन्, त्यो उदाहरणबाट मेरो अन्तर्राष्ट्रिय गुडविलमा असर पर्दैछ भनेर महसुस गरेर हामी जस्तो सानो राष्ट्रलाई त्यस्ता चाहिँ मतलब परिस्थितिमा फसाउनु हुँदैन भनेर चीनलाई पनि हामीहरूले सम्झाउन जरुरी छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
म एउटा कुरा भनौँ, एउटा कुरा मात्रै थप्छु ल।
हजुर हजुर,
मलाई हाम्रो देशको विडम्बना के लाग्छ भने नि, देशको राष्ट्र प्रमुख कहीँ जाँदै हुनुहुन्छ होइन, अब विभिन्न परियोजनाहरूमा छलफल भइरहेको छ, साझेदारीमा छलफल भइराखेको छ। हामी चाहिँ एउटा मनस्थिति कस्तो सिर्जना गर्छौँ भने त्यो जाने मान्छे एकदम ढुक्कसित जाओस्, मजाले बसेर टेबलमा कुरा गरोस्, नेगोसिएट गरोस् भनेर उसलाई बल दिनुको सट्टा हामी चाहिँ फेरि त्यो मोटिभेट गर्नुको सट्टा फलानु रिसाउँछ, ल यो जाँदैछ, फलानु रिसाउँछ, यो ठाउँमा जाँदैछ, ऊ रिसाउँछ भनेर एकदम नचाहिने हल्ला बढी फिजाइदिन्छौँ।
मोटिभेट गर्नुको सट्टा हामी डिमोटिभेट त गरिरहेका छैनौँ।
त्यसले गर्दाखेरि मनोबलमा पनि असर पर्छ कि यो जनताको पनि मनोबलमा असर पर्छ।
हुन्छ रूपकजी, एकदम अन्त्यमा छोटकरीमा के भन्नुहुन्छ?
त्यो भएर यस्ता काम चाहिँ नगरौँ।
छोटकरीमा मलाई लाग्छ प्रधानमन्त्रीले यसपटक पहिलो र महत्त्वपूर्ण कुरा भनेको चीनले जसरी बीआरआई संरचनाभित्र सहकार्य अगाडि बढाउन खोजेको छ, अहिले अब दुवै सत्तारूढ पार्टीहरू चाहिँ त्यसको कार्यान्वयन सम्झौताको योजना जुन टुङ्ग्याउने तहमा हुनुहुन्छ, मलाई लाग्छ अझै पनि केही समय छ, त्यो गृह कार्यलाई अझ घनीभूत बनाउनुपर्छ पहिलो। दोस्रो, जुन हाम्रो दुईटा देशको बिचमा विभिन्न परियोजनाहरूमा समस्या देखेको छ, मलाई लाग्छ त्यस सम्बन्धमा अघिल्लो सरकारले हामीले एउटा उच्च स्तरीय मन्त्री तहको एउटा संयन्त्र विकास गर्नुपर्छ भनेर प्रस्ताव गरेको छ। मलाई लाग्छ हामीसँग अहिले चीनको जुन सहकारी विस्तार भएको छ, यो चरित्र यो स्केलमा हेर्दाखेरि चाहिँ हामीलाई त्यो उच्च स्तरीय मन्त्री स्तरको संयन्त्र र त्यसको नियमित बैठकको एउटा विषय उठाउनुपर्छ जस्तो लाग्छ। तेस्रो कुरा भनेको चाहिँ फेरि पनि किनकि हाम्रो अहिले सबैको चासो भनेको चाहिँ पोखरा विमानस्थलको त्यो सञ्चालन र त्यसको ऋण र सावा ब्याजको जुन चासो छ त्यसमा चाहिँ अघिल्लो सरकारले पनि त्यसलाई प्राथमिकताका साथ उठाएको छ। यसपटक पनि मलाई लाग्छ चिनिया नेतृत्वको ध्यान आकर्षण गराउनुपर्छ। नेपालको अहिले त्यो तिर्न सक्ने सामर्थ्य छैन र त्यसको अन्तर्राष्ट्रिय जुन उडानहरू सञ्चालन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने छ, त्यसमा चाहिँ चिनिया नेतृत्वको चाहिँ गम्भीर ध्यान आकर्षण गराउन जरुरी छ।
हस्, धन्यवाद। यहाँहरूको यो
रेजिडेन्ट इन्भोयहरूले कम्तीमा तेस्रो देशको सम्बन्धलाई असर गर्ने गरी सामाजिक सञ्जालमा पोकिङ चाहिँ गर्नु भएन। यो कुरो चाहिँ उठ्नुपर्छ।
हस्, धन्यवाद यहाँहरूको यो अमूल्य समयको लागि, यो बहसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हुन्छ, यहाँलाई पनि थुप्रै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले बहस गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 17 गतेबाट हुन गइरहेको चीनको राजकीय भ्रमणमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।